हामी 5 दिनदेखि यो द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको यो नेतृत्व सम्बन्धी कानुनी परामर्श, महिला अधिकार, महिला हकका कुरालाई लिएर 5 दिनसम्म हामी यस तालिममा सहभागी भयौँ। आजका यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका 9 नम्बर वडा अध्यक्षज्यू गोविन्द प्रसाद रेग्मीज्यू, त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष र केन्द्रीय महासचिव एकमाया विश्वकर्माज्यू, त्यसै गरी हामीलाई यो कार्यक्रम को बजेट दिएर सहयोग गर्ने उपमहानगरपालिका महिला विकास शाखा को निरीक्षक अनुपमा द्विवेदीजी, उहाँले चाहिँ हामीलाई अझै धेरै सपोर्ट र साथ दिएर हामीलाई यो कार्यक्रम छिटोभन्दा छिटो गर्न सपोर्ट गर्नुभएकोमा अझै विशेष विशेष धन्यवाद पनि उहाँलाई टक्र्याउन चाहन्छु। त्यसै गरी 5 दिनसम्म हाम्रो यस द्वन्द्व पीडित तथा एकल महिला सञ्जाललाई यो कानुनी परामर्श, महिला हक अधिकार, अब कानुन देवानी सम्बन्धी यो विभिन्न यो कानुनका भाषा त्यति धेरै म अझै यो जान्दिनँ। यो कानुनभित्रका विभिन्न प्रक्रियाहरूमा गएर पाँचैजना भनौँ हाम्रो पहिलो दिनको सेसनमा हाम्रो द्वन्द्व पीडित एकल महिला सञ्जालको निवर्तमान अध्यक्ष एकमायाज्यूले पनि एउटा क्लास उहाँले पनि सहयोग गर्नुभयो भने त्यसै गरी पहिलो सेसन चाहिँ हाम्रो बसन्त गौतमजीको थियो। त्यसै गरी हाम्रो दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिनसम्म हामीलाई बसन्त सरले लगभग 5 दिनसम्म उहाँको चाहिँ क्लास रह्यो र हाम्रो प्रशिक्षकज्यूहरू बसन्त गौतम सर, सुनिता शर्माजी, त्यसै गरी केशव कोइरालाजी, त्यसै गरी प्रकाश उपाध्यायजी लगायत 5जना प्रशिक्षकज्यूहरूले हाम्रो एकल महिला सञ्जाललाई यो विभिन्न कानुनदेखि लिएर विभिन्न अहिलेका आवश्यक विषयवस्तु समेतलाई टच गरेर उहाँहरूले धेरै कुराहरू दिदीबहिनीको माझमा हामीलाई सिकाउनु भयो र धेरै दिदीबहिनीहरू उत्साहित पनि हुनुहुन्छ। अघि बोल्ने क्रममा दुईजनाले भन्नु पनि सक्नुभयो, हामीले आफ्नो समस्याहरू लुकाउँथ्यौँ, भन्न सक्दैनथ्यौँ, अब हामी चाहिँ भन्न सक्छौँ, हामीलाई अन्याय पऱ्यो भने हामी अगाडि बोल्न सक्छौँ भन्ने कुरा पनि राख्नुभयो भने 13 नम्बरको चाहिँ हाम्रो रेजिना बहिनीले चाहिँ यो संस्था रहेछ थाहा थिएन, तर अहिले तालिममा आउने अवसर मिल्यो र मैले धेरै कुरा सिक्ने अवसर पाएँ भनेर उहाँले गर्वसाथ पनि बोल्नुभयो। त्यसै गरी यहाँ धेरै हामीले अहिले नगरपालिकाको नीति नियम अनुसार हामीले 23 वडालाई चाहिँ तपाईँहरूले समेट्नुपर्छ है भन्नुभएको कारणले हामीले 23 वडालाई चाहिँ इन्भाइट गऱ्यौँ, तर अझै पनि एक दुईवटा वडाले चाहिँ सहभागी पठाइदिनु भएन। उहाँहरूकै कुरालाई मानेर हामीले एक दुई दिन ढिला पनि गऱ्यौँ, तर पनि उहाँहरूले सहभागी किन पठाउनु सक्नु भएन, सम्पर्कमा आएर पनि पठाउनु भएन। तर जति दिदीबहिनीहरू यो कार्यक्रममा सामेल भएर यो सिक्ने अवसर पाउनुभयो, यो एउटा भाग्यको कुरा हो। यो यस्तो कार्यक्रम हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, तर कानुन सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले यसरी निक्लो कानुनलाई नै टेकेर चाहिँ हामीले कम गरेका थिएनौँ। अहिलेको समय, परिस्थिति र आवश्यकतालाई महसुस गरेर हामीले यो कानुन विषयलाई जोड दियौँ र धेरै दिदीबहिनीहरूले आफ्नो व्यवहारमा उतार्न सक्नुहुनेछ र आफूलाई परेको बेलामा ठाउँमा गएर बोल्न सक्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु र म धेरै कुरा पनि राख्न चाहिनँ। र 5 दिनसम्म सहभागी भएर यो गर्मी मौसममा सबै दिदीबहिनीहरू आएर सिक्नुभयो र हाम्रा प्रशिक्षकज्यूहरूले हाम्रो छोटो एकदम छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई भनौँ, हाम्रो स्वीकारलाई चाहिँ उहाँहरूले हाम्रो भनाइ मागलाई स्वीकार गरेर आएर प्रशिक्षकको भूमिका निभाइदिनु भयो। र त्यसै गरी महिला विकास शाखाले पनि हामीलाई धेरै ठाउँमा साथ सपोर्ट दिँदै यहाँसम्म आएर यो कार्यक्रमको लागि उहाँहरूले पनि हामीलाई प्रपोजल सम्झौता गर्न छिटो छरितो गराइदिनु भयो। यो अन्तिम अन्तिम चरण हो, किनभने यो जेठको लास्ट लास्ट भइसक्यो, हामीलाई यसको फर्सोड गर्न पनि समस्या हुन्छ। त्यसले गर्दा हामी पनि हतारमै थियौँ, छिटोभन्दा छिटो काम गरौँ भनेर सबैलाई हामीले साथ र सपोर्ट दिएर आज यो 5 दिने कार्यक्रम गर्न हामी सबै सफल भएका छौँ। यो एउटा गर्वको कुरा हो भन्दै र सबैलाई म यो कार्यक्रममा साथ र सपोर्ट दिएर हामीलाई यहाँसम्म यो आजको कार्यक्रम सफल बनाउनुमा प्रशिक्षकहरूको ठुलो भूमिका छ र हामीलाई साथ दिनुभएको छ। म नगरपालिका, उपमहानगरपालिका महिला विकास शाखाको त्यत्तिकै भूमिका छ र हाम्रो केन्द्रमा पुगिसक्नु भएको महासचिव अहिलेको निवर्तमान अध्यक्षले पनि हामीलाई साथै साथ दिएर केन्द्रको कार्यक्रमलाई पनि थाती राखेर हामीलाई उहाँले पनि साथ दिइरहनु भएको छ। र अझै विशेष भन्नुपर्दा हाम्रो 9 नम्बर वडाका आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले त झन् हामीलाई हरेक सानोभन्दा सानो कुराको लागि सल्लाह लिन पर्यो भने हामी उहाँसँगै सल्लाह लिन्छौँ र त्यो सल्लाह उहाँले हामीलाई तुरुन्तै त्यो समाधान गरिदिनुहुन्छ र हामीलाई यहाँसम्म पुर्याउन यो जग्गा लिँदादेखि आजसम्म उहाँले हामीलाई साथै अभिभावकको, म पहिला वडा अध्यक्ष नहुँदादेखि यो वडावासीको हैसियतबाट सपोर्ट गर्दै आउनुभयो भने अहिले वडा अध्यक्षको भूमिकामा आएर पनि उहाँले हामीलाई साथ र सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ। र अघि हाम्रो यहाँ छलफल भएअनुसार अब दिदीबहिनीहरूको माग पनि के छ भन्दा हामीलाई बोल्नको लागि अलिकति प्र्याक्टिस छैन, हामीलाई यो वक्तृत्व कला अथवा के अरे उद्घोषण तालिमको आवश्यकता छ भन्नुभएको छ। अघि जुन माइनट लेख्ने कुरा छ, माइनट लेख्नलाई पनि हाम्रो अहिले नयाँ सचिव हुनुहुन्छ र प्रायः जसो हामी कसैलाई पनि खासै भन्ने हो भने हाम्रो त्यो अनुभव पनि छैन। हामीले जे सिकेको छौँ त्यसैलाई व्यवहारमा उतारेको छौँ। यदि हामीले तालिम पायौँ र त्यसको सबै ज्ञान भयो भने हामी त्यसलाई पनि विधिवत रूपले हामी अगाडि बढ्न सक्छौँ भन्दै फेरि पनि यस्तो कार्यक्रमको अपेक्षा हाम्रो महिला विकास शाखालाई इङ्गित गर्दै भने फेरि पनि हामीलाई यस्तो कार्यक्रममा हामीलाई बजेट छुट्याउनको लागि उहाँको साथ ठुलो रहनेछ र फेरि पनि बजेट छुट्याएर यस्तो कार्यक्रमहरू हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै आजको यो कार्यक्रम 5 दिने तालिम र यहाँ नआउनु भएको सर म्यामलाई पनि म आएर गइसक्नु भएको प्रशिक्षकज्यूहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यहीँबाट र हाम्रा दिदीबहिनी सबैजनालाई यो कार्यक्रममा आएर सहभागी भइदिनु भयो। यदि सहभागी नभइदिएको भए हाम्रो कार्यक्रम सफल हुने थिएन। र सबैलाई धन्यवाद दिँदै हाम्रा समितिका दिदीबहिनीहरूले पनि साथ र सपोर्ट दिएर यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सफल पुर्याउनु भएको छ। सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै आजको यो 5 दिने कार्यक्रम समापन भएको घोषणा गर्दछु। सबैमा।